नमस्ते, म कलाकार जय किशन बस्नेत। आज म अहिले एकछिन कोटेश्वर जाँदैछु। कोटेश्वरभन्दा मुनि जडीबुटी के को लागि जाँदैछौँ भन्ने कुरो एकछिनपछि थाहा पाउनुहुनेछ। त्यहाँ एउटा केही कार्य गर्दैछौँ हामी। के कार्य अहिलेलाई सस्पेन्स, त्यहीँ गएपछि देखाउँला। अहिले मसँग हुनुहुन्छ यहाँ निशान्त चिलवाल, हाम्रो प्रकाश, यता तुलसी।
हेलो।
अहिले हामी अनामनगरमा छौँ।
अनलाइन फोटो पनि पुगेर गर्नु पऱ्यो।
अहिले हामी अफिसमा आइपुगेका छौँ। अब यहाँबाट हामी कोटेश्वर जान्छौँ। यो लकडाउनमा गाडी चाहिँ त्यो घरमा राख्दा राख्दा स्टार्टको चाहिँ प्रब्लम आइरहेको छ, हुन्छ कि हुँदैन हेरौँ।
ए,
स्टार्ट भइदिएदेखि राम्रो होस् भनेर कामना गर्नु होला। हो, भयो भयो भयो, ताली ताली ताली, गाडी स्टार्ट भयो, गाडी स्टार्ट भयो,
गाडी स्टार्ट भएकोमा ताली भइरहेछ।
गाडी स्टार्ट भयो। अब हामी जाँदैछौँ कोटेश्वर।
लकडाउनले
पुराना रोड चाहिँ नहोस्, अरू चाहिँ सधैँ यस्तै रोड होस् जस्तो चाहिँ लाग्छ।
अब हामी जाँदैछौँ जडीबुटी।
रोड सफा छ, धुवा धुलो छैन, राम्रो।
हामी त्यतिकै नहिँड नभन्नु, हिँड्ने नभन्नु होला। लकडाउन बेला यहाँ पास चाहिँ छ, प्रेस पास। म नि अहिले पत्रकार भइरहेको छु। जय किशन बस्नेत रिपोर्टर है, मोबाइल टिभी।
हामीहरू सबै सब पास छ, हामीहरू पास नभई हिँडेको छैन। हामीहरूले सरकारको नियम एकदम पूर्ण तरिकाले पालना गरेको छ र नेपाली रियाक्सन सब्सक्राइब गर्नु होला रे।
नेपाली रियाक्सन चाहिँ हाम्रो निशान्त चिलवालको युट्युब च्यानल हो, त्यसलाई सब्सक्राइब गरिदिनु होला।
अहिले नि
हाम्रो यहाँ तुलसी हुनुहुन्छ पछाडि, उहाँ अनलाइन पाना।
पानाबाट अर्को ओल्ड वाइट नेपालबाट, म ओल्ड वाइट न्युज नेपालबाट।
अनि यता अनुहार देखाउन प्रकाश, World wide news Nepal online पाना र नेपाली रियाक्सनलाई नि सब्सक्राइब गरिदिनु होला। मोबाइल टिभी त छँदैछ होइन, जसले गर्नु भएन तुरन्तै गर्नु होला।
मोबाइल टिभी त छ नि।
धन्यवाद। हामी अहिले बिजुली बजार आइपुगेका छौँ। बिजुली बजारको पुल
अस्ति निकोलसको फोटो चाहिँ खिचियो होइन,
पानी पर्ला जस्तो है। हामी अहिले आइपुगेका छौँ बानेश्वर।
हामी यति बेला बानेश्वर संसद भवनमा आएका छौँ। 601 जनाको थलो।
बानेश्वर चोक,
अरू दाजु बोल्नु साथी। 601 जनाको थलो।
बानेश्वर चोक आइपुग्यो,
यो चाहिँ बानेश्वर चोक हामीहरू आइरहेछौँ र यहाँ यो चाहिँ एकदम जाम हुने, यहाँ चाहिँ सयौँ मान्छेहरू चाहिँ लाइनै बस्नुपर्छ रोड क्रस गर्नलाई, जुन आज चाहिँ खाली खाली छ,
तर अहिले लकडाउनमा खाली खाली छ,
पुरै खाली छ। तर यो कोरोना हटेर सधैँ रोड चाहिँ यस्तो भए जस्तो टाइपको लागिरहेको छ, नराम्रो कुरा।
यता 600 अलि अगाडिबाट 601 जना बस्ने घर पनि देखाइदिनु होला, संसद भवन।
देखाउनुपर्छ।
यता
हजुरको यो यता चाहिँ यहाँभित्र चाहिँ नागरिक लगानी कोष भन्छ,
हाम्रो संसद भवनमा आइसकेका छौँ अहिले।
हाम्रो देश बनाउने मान्छेहरू बस्ने ठाउँ, देश बनाउने रे।
नागरिक लगानी कोष भन्छ, जुन चाहिँ
देश बिगार्ने कि देश बनाउने खै,
को के भन्ने अब कार्यालय भन्ने कि अफिस भन्ने कि के भन्ने, नागरिक लगानी।
तर सबै नराम्रो छैनन्, कोही कोही राम्रो पनि छन्। राम्रो मान्छे चाहिँ हाबी हुनु पऱ्यो, यहाँ नराम्रो मान्छे मात्र हाबी हुने चलन छ नेपालमा।
जसले पनि आफ्नो पावर मिलाएर अब कसरी हुन्छ,
तिन कुने आइपुग्यो,
आफ्नो पास, गाडीको पास, बाइकको पास मिलाएकै हुन्छ।
यो चाहिँ तिनकुने चोक, जहाँ अहिले सुनसानै छ। यहाँ पनि तिनकुने चोक पनि सुनसान देखिरहेको छ।
भाइरल भिडियो बनाइदिनु एउटा मेन रोडमा।
हुन्छ।
मलाई थाहा हुँदैन, अपडेट लिनुपर्छ नयाँ के भएको छ।
अहिले हिरो एट आइसक्यो नि।
हिरो नम्बर यता आइसक्यो।
होइन होइन, त्यो त आयो कि यसको सेटिङ मैले अघि त हेरेँ, अब म जानिनँ कि मलाई
अहिले आइपुग्यो कोटेश्वर चोक।
यहाँ चाहिँ चेकिङ भइरहेको छ। मैले
माथि एकदमै पानी आउला जस्तो भइरहेछ।
प्रहरीले हामीलाई चाहिँ चेक गर्छ कि गर्दैन त्यो चाहिँ हेर्नुपर्छ।
हामीलाई कस्तो चेक हुन्छ होइन, हामीलाई कस्तो चेक हुन्छ, हामीहरूलाई के भन्नुहुन्छ, त्यो मैले यहाँहरूलाई देखाइरहेको छु।
हाम्रो कार्ड छँदैछ नि।
पानीको छिटा हाने जस्तो महसुस भइरहेछ मलाई।
कोटेश्वर पार गऱ्यो, अब जडीबुटी आउँदैछ, पानी पर्ला जस्तो छ।
यस्तोमा चाहिँ प्रोपर्टी बन्छ कि होइन पुलिसहरू।
हो।
यो जडीबुटी जानुको मुख्य कारण चाहिँ यहाँ अहिले काठमाडौँ छिर्ने मुख्य मुख्य नाकाहरू जस्तै जडीबुटी, थानकोट, अरू अन्धकारे जोरपाटीतिर बाहिरबाट आउने मान्छेहरूलाई
अर्को जोरपाटी र उपत्यका बाहिरबाट आउने र उपत्यका भित्रिने नाकाहरूमा चाहिँ त्यहाँका यात्रुहरूको तापक्रम चेक गरेर कोरोना सङ्क्रमितको शङ्का लागेकाहरूलाई क्वारेन्टाइनमा बस्न व्यवस्था सिधै।
अब हामी सिधै हो कि हामी
भन्नुको मतलब हामी राम्रै कामको लागि जान लागिरहेको छौँ भन्ने थाहा पाउनु भयो होला।
हामी जडीबुटीमा जडीबुटी होइन, अब भिडियो रिपोर्ट लिनको लागि जाँदैछौँ।
अब जडीबुटी पनि आयो, यतापट्टि पेप्सी कोला।
यहाँ पनि चेकिङ राम्रै भइरहेछ।
हामी कहाँनिर हो? टाढै हो अझ?
अब अलिकति अगाडि त्यो पम्पको साइडमा गाडी रोकौँला, पछि अनि ऊ यहाँ चेक गरेर
अलि अगाडि
लागिरहेछ फेरि मलाई शङ्का के जानुपर्छ कि जस्तो लागिरहेछ है। हेरौँ के हुन्छ।
जयदाई तपाईँलाई पनि कोरोना देख्यो भने टेको ट्रान्सफर गर्दैला है फेरि।
जयदाई मलाई देखियो भने जयदाईलाई नि फेस देखिन्छ, म ढुक्क छु।
ओके ओके, म जान तयार छु। कोरोना लाग्यो भने हस्पिटल जानै पर्छ, आफूलाई लाग्यो भने अरूलाई सार्नु हुँदैन।
मलाई कोरोना देखियो भने जयदाईलाई नि फेस देखिन्छ।
हामी सामाजिक दूरी कायम गरेर बसेका छौँ।
लिटल लिटल नर्भस है। अब हेरौँ है त।
यहाँ हामी सामाजिक दूरी भन्दा नि आत्मीय दूरी पालना गरेको।
आत्मीय दूरी। यो लाइन त निकै लामो छ जस्तो छ है, होइन?
यो लामो
यसरी चेकिङ हुँदैछ होइन। उहाँहरू चाहिँ को रे?
युथ डक्टर एसोसिएसनको भोलिन्टियरहरू।
युथ डक्टर एसोसिएसनको भोलिन्टियर हुँदैछ। अब हामीहरूलाई चेक हुन्छ कि हुन्छ, तर हामीहरूलाई चाहिँ चेक यहाँ चेक भयो।
युथ डक्टर एसोसिएसन।
अहिले अलि अस्तिको भन्दा अब एकछिनपछि फेरि जाम हुन्छ।
गोजीमा नि कस्तो परेन त।
अब जाम हुन्छ।
अब हामी आउने ठाउँ यही नै हो, आएको ठाउँ। यहाँ पर लेनिन बिस्ट हुनुहुन्छ।
We need 2 marks.
आइपुग्नु भयो तपाईँहरू? हामी आइपुग्यौँ। ल्याउनु भयो?
कहाँ तिमी? ए सालिकलाई कता हो?
पुरा टिम हो उहाँहरूको। मास्क छैन?
गाडी आउँदैछ।
मैले झोलाको
लेनिनजी, यो आजको बारेमा के भनिदिनु न त?
हजुर नमस्ते। यो आज भन्दा नि हामीले 1-2 हप्ता भयो, 2 हप्ता अगाडिदेखि चाहिँ यो थानकोटमा, जडीबुटीमा र जोरपाटीमा चाहिँ उपत्यका छोड्ने हाम्रा जनताहरू र उपत्यका भित्रिने मान्छेहरूलाई चाहिँ कोही पनि बिरामी भएर जान पनि नपरोस् र बिरामी मान्छे चाहिँ उपत्यका छिर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा उपचारको प्रक्रियामा लान सक्यौँ भनेर एउटा चाहिँ अभियान गरेका छौँ। यसमा हाम्रो स्वतन्त्र युवा डाक्टर साथीहरू पनि हुनुहुन्छ, स्वतन्त्र अन्य युवा साथीहरू, यसमा धेरैवटा संस्थाहरू 30-40वटा संस्थाका हाम्रा युवा साथीहरूले चाहिँ एउटा अभियान चलाएको छ। तपाईँहरू देख्न पनि सक्नुहुन्छ त्यहाँनिर एउटा हामी आफैले पिपी पनि बनाएर चाहिँ त्यहाँ कामहरू गरिरहेका छौँ भने अर्को चाहिँ हामी यो उपत्यकालाई कसरी लकडाउन खोल्न सक्छौँ भनेर हाम्रो एउटा प्रयत्न हो।
हजुर
किन भन्दा स्वास्थ्य नै मुख्य कुरा हो।
हजुर
हामी जनतालाई स्वास्थ्य रूपमा चाहिँ एउटा सुविधा दिन सक्यौँ, एउटा सेवा दिन सक्यौँ भने अब हुन त सरकारले पनि आफ्नो ठाउँमा गरिरहेको होला, तर सरकारको उपस्थिति अहिले हेर्दाखेरि शून्य जस्तो छ।
हजुर
सरकारले स्वास्थ्यको उसमा चाहिँ त्यति धेरै काम गरेको अवस्था त देखिन्न। तैपनि हामी एउटा नागरिक युवाको कर्तव्य चाहिँ के हो भन्दा कमसेकम हाम्रा दाजुभाइहरू हाम्रो सुरक्षित ढङ्गले चाहिँ आफ्नो घरसम्म जान सक्नुपर्छ र आफ्नो
चेक गर्ने गरिरहेको हुन्छ, हामी हाम्रो काम गरिरहेको
मास्क लगाएर जानु।
गन्तव्यसम्म चाहिँ आउन सक्नुपर्छ भन्ने एउटा अभियान हो।
किनकि मैले ठ्याक्क गाडीमा बस्ने बित्तिकै सम्झिँदा सम्झेको थिएँ।
यसमा तपाईँहरू पनि आउनु भएको छ, एकदम स्वागत छ तपाईँहरूलाई।
होइन, ठिक छ,
र अन्य युवा साथीहरू जो आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरूले पनि एउटा सानो सानो समूह बनाएर
मास्क थियो भर्खर च्याप्यो होइन, देखाउनु पर्छ
देखाइदिएको देखाउँदै कि भनेर
आफ्नो क्षेत्रको जनतालाई, आफ्ना अभिभावकहरूलाई चाहिँ यस्तो
अरू खै त
तपाईँको कहाँनिर घर?
टेस्टहरू चाहिँ गर्यो भने चाहिँ यसले एउटा राम्रो मेसेज पनि दिन्छ र हाम्रो भूमिका पनि देखिन्छ भन्ने।
मेरो बाला यहाँ पुर्खौली लाउँथेँ म अहिले बाला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो चिलुवाल भन्ने सर सुन्नुभएको थिएन, फर्स्ट टाइम सुनाइदिएँ।
मैले चिलवाल भन्ने सर, चिलवाल त मेरो धेरै साथीहरू छ होइन।
सिलवाल चाहिँ सुनेको थियो होला होइन?
म चाहिँ चिलुवाल, निशान चिलुवाल।
अब पहिला त
म चाहिँ अर्कै भन्थेँ, यहाँ भन्दिनँ।
जयदाले चाहिँ मलाई निशान अनि चिलुवाललाई बिगारेर भन्नुहुन्छ होइन, म नि कहाँ भन्छु।
त्यो भयो। गरेको
मैले चिनेन, अब मास्क लगाएको छ, अब कहाँ चिन्नु तैँलाई अनि?
चिन्दै चिन्दैन भनेर।
मैले चिन्दैन।
यो ठ्याक्कै चिनिन्न कि त्यो फेस।
भने पिपीको साइज र तपाईँको साइज त ज्याकेट खोल्नु पऱ्यो नि त पहिला।
म पिपी लाउँदैछु।
ज्याकेट ल्याएँ,
जुत्ता नि खोल्नु पर्ने होला नि।
जुत्ता पर्दैन होला।
जुत्ता र छिर्दैन।
छिर्दैन नि त।
हजुरले चाहिँ साइडको रहेको छ क्या?
तपाईँलाई हुँदैन, होइन उसलाई हुँदैन।
छिर्न गाह्रो भयो।
हाम्रो
यो
तपाईँको सानो हुन्छ क्या?
मलाई हुँदैन,
होइन जय दाइलाई चाहिँ ठिकै भयो होला बरु।
होइन, उहाँले उहाँले खिच्ने हो क्या, उहाँले अहिले लाउनु एकछिन भयो।
सानो होला।
मिल्यो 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 है, साइज मिल्यो।
यहाँ चाहिँ
चेन लाउनु पर्छ होइन?
टोपी लाउने बेला लाउनुहोस्, नभए पर्दैन।
पुरै भयो होइन, दामी देखिरहेको अहिलेको त ठुलो धुवा नभएर होला।
सबै कहाँ म जस्तो हुन्छ त, मैले चिनेन भन्नु
पिपी लाएर रेडी भइरहेको छु। अब एकछिन म पनि चेक गर्न जाँदैछु, कसलाई के हुन्छ भनेर पनि हेर्दै गर्नु होला।
हाम्रो भिडियो भइरहेछ।
टोपी लाउनु पर्ला नि होइन?
जनक दाईको चाहिँ
हाम्रो
लगाइदिनु लगाइदिनु हुन्छ।
जनक दाईको साइज ठुलो, पिपीको साइज सानो परेछ कि।
साइज मिडियम साइज भन्दा
त्यो के अरे हामी कहाँ छौँ अहिले?
जडीबुटी, भक्तपुरको जडीबुटी।
जडीबुटीमा छौँ। पिपी लगाइसकेँ। नेपालीहरू कसैलाई पनि कोरोना नलागोस्, त्यही छ कामना। जसलाई लागेको छ उहाँहरूले पनि हिम्मत नहार्नु होला, एकदम आफ्नो इम्युनिटी पावरलाई बढाउँदै लानु होला। यही नै छ तपाईँहरूलाई मेरो डबल थम्स अप।
हाम्रो डाक्टर साहब यता हुनुहुन्छ।
जय दाई, हाम्रो साथीहरूसँग चिन्जान गरौँ होइन।
ए
ल आउँछु।
ए
नमस्ते,
तपाईँको नाम?
म अभिषेक राज सिंह थापा।
हजुर?
अभिषेक राज सिंह थापा।
ए तपाईँ दारी चाहिँ युनिक रहेछ।
म दारीग्याङबाट नै हो।
ए दारी कहाँबाट हो? ए मसँग एउटा दारी छ नि, मैले धुमथ्रीमा खेलाएको थिएँ, रोजन फुयाल भन्ने।
दारीग्याङकै हो। ए त्यही त, मैले हजुरलाई कहाँ धुमथ्रीमा देखा जस्तो लागिरहेको थियो।
हजुर तपाईँ दारी कहाँबाट हो?
माथि हामी नाचेको त छैनौँ नि छतमा।
होइन कहाँ? अँ
ठुलो साइजको उयो छ होला।
तपाईँ दारी, ए तपाईँ त उहाँ भइहाल्नु।
हजुर नमस्ते।
निकोलस के अरे?
भूषाल भूषाल, म युवा चिकित्सा सङ्घको संयोजक अनि यो राष्ट्रका लागि युवाको अध्यक्ष।
निकोलस भुसाल।
अहिले चाहिँ हामी यो थानकोटमा आज 13-12औँ दिन हो, यहाँ चाहिँ हामी आज 7औँ दिन हो अनि यो स्थानमा
ए मेरो चाहिँ घर थानकोटै हो है फेरि।
थानकोटै हो। एकदम खुसी लाग्यो।
हजुर म थानकोट पनि गर्नुभएको रहेछ, एकदम धेरै धेरै धन्यवाद।
हामी बच्चैदेखि हजुरकै फिल्म हेरेर बच्चैदेखि हुर्किएको भनौँ न होइन।
हजुर हजुर हजुर।
अहिले एकदम धेरै धन्यवाद हजुर आइदिनु भयो, एकदम धेरै आभारी छौँ हामी सबै टिमहरू होइन। अहिले भर्खर
तपाईँको इन्टरभ्यू म मोबाइल टिभीमा बेलुका हाल्दैछु हेर्नु।
हुन्छ हुन्छ एकदम
त्यो मैले हाम्रो उता तुलसी बासबाट ल्याएको थिएँ, तपाईँको इन्टरभ्यू मोबाइल टिभीमा बेलुका आउँदैछ, यो पनि मोबाइल टिभीमै आउँछ।
हजुर हजुर एकदम धेरै धन्यवाद सर हजुरहरूलाई। हुन्छ, एकदम धेरै धन्यवाद हजुरलाई।
हजुर धन्यवाद। पानी पो आउनु लाग्यो
पुरै टिम नै
कता?
अघि बढ्दैछौँ हामीहरू होइन। हामीलाई मास्क लाउनु पर्छ भनेर हो, सुझाव एकदम राम्रो सुझाव दिनुभएको। तर मेरो ब्यागमा थियो मास्क, आफूले पानी मास्क थियो होइन। तर के हो भन्दा त्यो चाहिँ यहीँ आउँछ एकछिन यहीँ पुग्छ सँगै बसिन्छ भन्ने कुरा भयो। अनि त्यही भएर मास्क त्यति अब सुझाव चाहिँ घरै लाउँदा भनेर।
ल सर आउनु, त्यो चाहिँ लाउनै पर्यो यार।
लकडाउन भनिन्छ, तर यो कस्तो लकडाउन हो है? यत्रो भिड छ गाडीहरू, यो के चाहिँ लकडाउन हो है? म त बुझ्नै सकिनँ। हेर्नुहोस् न यहाँ जाम।
ल जाम हेर्नु न, जाम लकडाउन चलिरहेको छ त अहिले।
त्यही हो, म त्यही भनिरहेको, त्यही हो लकडाउन।
अब लकडाउनको आज 43औँ दिन। हेर्नुहोस् गाडीको जाम, यो त बढ्दै जान्छ फेरि।
हातमा लाउनु भएन, हातमा नि लाउनु।
त्यो ल्याउनु 50 चाहिन्छ।
50 सिक्यो।
होइन होला, कसले राखेको छ? उहाँ छ, उयो लाउनु त दाइ पहिला।
ल हेर्नुहोस् है काठमाडौँको लकडाउन।
हस्, thank you bro. हामी पालो दिन्छौँ नि त।
अब यहाँ बिहानदेखि बस्ने मान्छेहरूलाई हामी पालो दिँदैछौँ। अब यहाँको चेक चाहिँ हामी गर्नेवाला छौँ। कसैलाई पनि कोरोना नलागोस्, हामीलाई पनि नलागोस्।
अफिसपट्टि आएको, त्यही भएर यहीँ मास्क हुन्छ भनेको। अनि अलिक आतुरी आतुरीमा अफिसपट्टि आइयो, त्यही भएर चाहिँ मास्क नलाएर आएको थिएँ। उहाँले भनेको एकदम राम्रो हो। सबैले मास्क लगाएर।
लकडाउन भन्छ कति गाडी आएर कस्तो लकडाउन हो बुझ्नै सकिँदैन।
पास कति दिएको होला है?
त्यही त, चाहिने मान्छेले पाउँदैन।
पाउँदैन।
त्यो जति पनि गाडीहरू आइरहेछ के काम परेर पास पाएर आएका होला नि त, त्यो मेरो प्रश्न। त्यो यहाँ मात्र होइन, काठमाडौँभरि नै यस्तै छ। लकडाउन उल्लङ्घन नगरौँ भनिन्छ, तर यत्रो पास कहाँबाट बाँडिन्छ, के को लागि बाँडिन्छ? हेर्नुहोस्, हामी यहाँ बसेको घन्टौँ हुन लागिसक्यो, गाडीको लाइन अहिलेसम्म सिद्धिएको छैन। अचम्म। हाम्रो अहिले चाहिँ लेनिनजीले चेक गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् लकडाउन
अलिक टाढै बस्नुपर्ने।
तर गाडी धेरै
लकडाउन जस्तो पनि छैन क्या अहिले त।
हजुर, अहिले धेरै खुल्ला खुल्ला भइसक्यो।
पहिलाभन्दा जाम हुन थाल्यो भने है।
हजुर, 2 मिनट एकछिन जाम गर्ने नि।
कसले खिचेर अरे
सर चेक गर्नुभयो? ल
अब यसमा फेरि यहाँ राखेर बाइकमा चलाउँ। बाइकमा चलाउने भयो नि त, क्यामेरामा देख्नु मलाई जस्तो लाग्छ हाम्रो प्राविधिक काम चलिरहेको छ।
सबै एक ठाउँमा
कहाँबाट आउनुभएको? पासपोर्ट
लिउन लिउन यो लिउन यो कस्तो लकडाउन अलिक फरक यो कस्तो लकडाउन पछाडि गाडीहरू देखिरहेको छ।
दिइरहेको देखिरहेको छ व्यापक।
यो पास कसले बाँड्छ? मेरो अहिले क्यामेरा पछाडिबाट प्रश्न थियो, अहिले क्यामेरा अगाडिबाट प्रश्न, यो सब पास कसले बाँड्छ?
यही हो लकडाउन। यति धेरै सबै काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यही हो।
निशान के रे कहीँ नभएको?
सबैसँग पास छ। यति धेरै हाम्रो लकडाउन, यो लकडाउनको अवस्था यस्तो पनि हुँदो रहेछ होइन। यहाँ चाहिँ अझै प्रहरीहरू एकदम सडकमा खटिरहनु भएको छ, डक्टरहरूले पनि एकदम आफ्नो हिसाबले काम गरिरहनु भएको छ। तर माथिकै निकायपट्टि चाहिँ एकदम यसको दुरुपयोग भएको जस्तो लाग्छ। हरेक छ कार्ड छ, हरेक छ पास छ। के लकडाउन अरू देशमा पनि यस्तै तरिकाले भइरहेको छ, यस्तै भिड हुन्छ लकडाउनमा भन्ने कुरो म आफैले अचम्म लागिरहेको छ। हामी विश्व आत्तिरहेको छ कोरोनासँग, हामी कुन संसारमा छौँ भने कि हामीले कोरोनालाई सामान्य ज्वरो रुगा खोकी जस्तो लिनु भनेको हाम्रो त यो त नपढेको मान्छे बरु सुरक्षित छ। जुन हाई लेभलको मान्छे उनीहरू हिँड्ने भएले, जुन लो लेभलको छन् उनीहरू डराएर घरमै बसेका छन्, बाहिर निक्लेका छैनन्। जुन चाहिँ बिचका मान्छेहरू छन् ती मान्छेहरू चाहिँ बढी आवत जावत गरेको चाहिँ मैले मेरो व्यक्तिगत मूल्याङ्कनमा भेटेँ दाइ। हस्, thank you.
हस् धन्यवाद, हस् धन्यवाद।
उपत्यकाबाट बाहिरिने र भित्रिने दुवै नाकाहरूमा नर्मल पासको काम तपाईँहरूले चेकअपहरू जारी राख्नु भएको छ।
आज हाम्रो थानकोटमा 13औं दिन हो र यो ठाउँमा चाहिँ आज हाम्रो 7औं दिन हो। लगभग 13 दिनमा काठमाडौँबाट बाहिरिनेहरू हिजोसम्म लगभग 4 लाख जति हुनुभएको थियो। यो नाकामा चाहिँ सुरु सुरुमा काठमाडौँबाट बाहिरिनेहरू यहाँ नगरपालिकाहरू आउँथ्यो लिन, यहाँ एकदम भिडभाड हुन्थ्यो, यहाँदेखि वास्तवमै लाइन हुन्थ्यो अनि यहाँदेखि जानुहुन्थ्यो, त्यो भएर हामी यहाँ बसेको थियो। अहिले लगभग एक हप्तादेखि चाहिँ यो बन्द भएको छ यहाँदेखि लैजान। लगभग अहिलेसम्म करिब करिब 6 लाखजना मान्छेहरू चाहिँ आवत जावत गर्नुभएको छ।
अब अहिलेसम्म कति मान्छेहरूले लगभग काठमाडौँ छोड्नुभयो होला? तपाईँहरूले परीक्षण गर्न सुरु गर्नु भएपछि केही क्यालकुलेसन एभरेज डाटा त याद छ होला।
अब हामीले चाहिँ थानकोटमा र यो ठाउँमा गरिरहेका छौँ। काठमाडौँ भित्रिने चाहिँ सुरु सुरुमा अब डेली हिसाबले हेऱ्यो भने एभरेजमा 4 देखि 5 हजारजना भित्रिराख्नु भएको छ होइन, र लगभग 6देखि यहाँबाट जानेहरू चाहिँ बढी हुनुहुन्छ। सायद भक्तपुरकै भएर होला यहाँको डाटाभन्दा उतातिरको डाटा हेऱ्यो भने काठमाडौँबाट बाहिर जाने थानकोटबाट नाकाबाट जाने भनेको विभिन्न माध्यमबाट चाहिँ 1-2 हजार चाहिँ गइराख्नु भएको छ। अनि अलिकति आउनेहरू चाहिँ बढ्छ, लगभग 3-4 हजार आउने चाहिँ हुनुहुन्छ, 2-3 हजार जाने हुनुहुन्छ अहिले तत्काललाई हेर्ने।
अब अहिले लकडाउनको पालनाको अवस्था चाहिँ कस्तो छ? जस्तै हामी रोडमा हेर्छौँ गाडीको सवारीको चापहरू निकै बढिराखेको छ, यात्रुहरूको चापहरू बढेको देख्न सकिन्छ। के अब लकडाउन बिस्तारो खुकुलो हुँदै गएको भनेर बुझ्न मिल्छ यसलाई?
अहिले तत्काललाई हेर्ने हो भने जुन लकडाउन छ होइन, लगभग आज 42 दिन भइसक्यो। क्रमिक रूपमा अलिकति बिस्तारै बिस्तारै खुकुलो खुकुलो, एकचोटि सुरुमा धेरै नै टाइट थियो होइन, अनि बिचमा चाहिँ यो बाहिरतिर गाडीहरू आउनु थालेर जान थाल्यो, त्यतिखेर अलिकति खुकुलो भयो। अहिले हिजो अस्ति अलिकति टाइट थियो होइन, र अहिले चाहिँ अलिकति बिस्तारै खुकुलो दिनका दिन बढिरहेको गाडी जस्तो देखिएको छ। यो मात्र यही ठाउँबाट लगभग 2000 गाडी 4 घन्टा पास भएको थियो।
यो चाहिँ हिजो यहीँबाट मात्रै।
यही ठाउँ हजुर।
अनि तपाईँहरूले परीक्षणको क्रममा कोरोना सङ्क्रमितहरू अथवा शङ्का लागेकोहरू केही भेट्नु भएको छ?
अहिलेसम्म हामीले 7 जना जति भेटेको छ। आज पनि बिहान एकजना यहाँ भेटिनु भएको थियो होइन, शङ्कास्पद हुनुहुन्थ्यो। अनि हामीले चाहिँ 7 जनाको टेस्ट गरेर 6 जनाको रिपोर्ट नेगेटिभ आएको छ, एकजनाको रिपोर्ट अब अहिले आउँदैछ होला सायद होइन। अनि फेरि आजको चाहिँ उहाँको हामीले मन्त्रालयमा धेरै रिक्वेस्ट गऱ्यौँ, अलिकति उहाँले कोअपरेट भएन, यहाँ गाडीको पनि तुरुन्तै व्यवस्था भएन, त्यही भएर आज हामी लान सकेनौँ। युजली 2-3 जना चाहिँ हामीले लगभग 4-5 जनाले भेटेको हुन्छ। अनि केही सेट रोकेपछि चाहिँ उहाँहरूको भेटेको चाहिँ ठिक हुन्छ र समस्या नभएकोहरूलाई हामीले घर पठाइदिन्छौँ। केही सेट रोकेर पनि फेरि पनि समस्या भइराख्यो, तापक्रम बढिराख्यो र अरू कुनै समस्या छ या कतै बाहिरको स्थिति छ भने चाहिँ हामीले यहाँ अहिले हाम्रो आजदेखि चाहिँ एम्बुलेन्स सेवा नै सुरु भएको छ। बिहान हामी रेड क्रससँग कुराकानी गरेर 15वटा एम्बुलेन्स अहिले परिचालित छ, तुरुन्तै एम्बुलेन्स बोलाएर हामीले पठाइहाल्छौँ।
अनि अहिले चाहिँ यो तपाईँहरू कुन अर्गनाइजेसनबाट काम गरिरहनु भएको छ, कसरी गर्नु?
अब हामी मेनली भन्नुपर्दाखेरि यहाँ राष्ट्रको लागि नेवाको टिम छ अनि तत्काललाई होइन, हामी सबै सङ्घ संस्थाहरू मिलेर राष्ट्रको लागि नेवाले काम गर्ने लागेका थियौँ। त्यसको मेन भनेको चाहिँ हामी यङ डक्टरहरू काम गरेको छौँ होइन। अहिले थानकोटमा पनि बसिराख्नु भएको छ डक्टर सुलोचना लगायतको टिम, यहाँ म छु होइन। यहाँ हाम्रो हेल्प डेस्क राख्ने भनेको चाहिँ हेल्प डेस्क राख्ने बित्तिकै हामीसँग 5जना डक्टरहरू अहिले यहाँ बस्नको लागि तयार हुनुहुन्छ। हाम्रो चाहना चाहिँ सकेसम्म सबै नाका आज अहिले पनि हामी जोरपाटी भयो,
यो भिडियो खिचिरहेको छु। हजुर हजुर, किन तपाईँको भिडियो खिच्न नआउने हो?
मास्क लाउनु हुँदैन हुन्छ तपाईँले।
यो के यस्तो यो पास
अब तपाईँहरू मास्क लाउनु भएको छैन, तपाईँहरू हामीलाई गाह्रो हुन्छ कि हामी तपाईँहरू नबस्नुहुन्छ, मास्क लाउनु पर्छ कि तपाईँहरू गाडीवालाले बुझिदिनु पर्ने कुरा हो नि।
सबैजनाले अहिले यो के बढिरहेको छ,
मास्क नला
साँच्चीकै नै भर्खर भर्खर दुरै रहनु होला, सतर्कता अपनाउनु होला, सतर्कता अपनाउनु होला। अलिकति भन्नुमा होइन, नमऱ्यो भने पनि त्यति साह्रो ढुक्क भएर बस्न सक्ने अवस्था छैन। किन भन्दा 5जना मात्रै सकेसम्म कोरोना एक टाइम लाग्यो या 1 टाइम लाग्यो, आफूभन्दा 10जना आयो भने केही समय लाग्दैन। यो भनेको आगो लागिरहन्छ।
दाइ तपाईँले यता ल्याउनु त,
प्रयोग गर्नु होला।
ल्याउनुहोस् न। तपाईँ ब्युरोको मान्छेलाई चाहिँ कोरोना लाग्दैन र?
किन डराउनुहुन्छ सर? अब हजुरले त बुझ्नुपर्ने हो सर।
बाबु मास्क लाउने है, मास्क लाउने है, तिमी मास्क।
भएको छ र टेस्ट गर्नु हाम्रो सामान्य भएन भन्नुभयो।
ब्युरोको भर्खर आउनु भएको चाहिँ ब्युरोको मान्छे हुनुहुँदो रहेछ होइन। मैले थोरै चाहिँ क्याप्चर गरेको छु।
ब्युरो होइन,
ब्युरो भने सिआइडी ब्युरो भन्ने हुन्छ नि, प्रहरीकै मान्छे तर ब्युरो हो क्या, I mean CID भन्छ ब्युरोको होइन।
अनि सबैले ऱ्यापिड टेस्ट गर्दैन अहिले
उहाँ हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ मास्क लगाउनु नपर्ने रहेछ होइन। ब्युरोको मान्छेलाई चाहिँ कोरोना नलाग्ने रहेछ भन्ने कुरा आज आएर चाहिँ हामीले यहाँ देख्न पायौँ है।
कहाँ कहाँ भन्न थाहेँ, सबैजनाले
तर उहाँहरूले राम्रैसँग एकदम आफ्नो जिम्मेवारी चाहिँ यहाँ चेकिङमा बस्ने प्रहरीले चाहिँ एकदम राम्रोसँग निभाइरहनु भएको छ, छोड्नु भएको छैन, कसैलाई पनि छुट दिनु भएको छैन।
किनभने हामी आफैले टेस्ट गरेर हेर्दा के पाएको भन्दाखेरि लागेन, सबै टेस्ट युजली हाम्रो नेपालमा आधीले
उहाँहरूले पनि दिनुभएको छैन कसैलाई पनि छुट, हामीले पनि गाली गर्दै हुनुहुन्छ है होइन। राम्रो कुरा हो, राम्रो
बवाल होला जस्तो है।
गरेर हामी लकडाउनको 43औँ दिनमा प्रवेश गरिरहेका छौँ।
गाडी यार
कोरोना सङ्क्रमितको सङ्ख्या लगातार बढिरहेका छ। तपाईँ आफै पनि पिपी लगाएर आज चाहिँ यो जडीबुटीको ठाउँ लिएर प्रत्यक्ष अनुभव पनि गरिराख्नु भएको छ, कस्तो भयो?
अनि यो अनुभव यो लकडाउन हो कि के डाउन हो भन्ने म छुट्याउनु गाह्रो भइरहेको छ। म अहिले पनि सोचिरहेको थिएँ म आफै पनि होइन, लकडाउन भन्ने चाहिँ पुरा जाम थियो। यो लकडाउनको पालना नगरेको हो कि अथवा पालना नगराइएको हो, यो अलिक बुझ्न गाह्रो भइरहेको छ। किनभने तपाईँ आफैले भन्नुभयो कोरोना बढा बढै छ होइन हरेक दिन, अब यसरी त झन् बढ्ला जस्तो लाग्छ कि। अनि आफै
सवारी र गाडीको चापहरू, यात्रुहरूको चाप चाहिँ लगातार बढिरहेको छ।
अनि यो सबले पासै कहाँबाट पाउँछ भन्ने कुरो छ कि। जस्तै म पनि घरबाट आउने बेला थानकोटबाट आउँदाखेरि जस्तै मसँग त प्रेसको पास छ, त्यही पनि कता ठाउँमा चेक गरिन्छ, एकदम गाह्रो पारिन्छ होइन। म त कलाकार पनि हो नि त, कतिले चिन्नुहुन्छ, तपाईँ कहाँ निस्किरहेको भनेर उल्टो मलाई रोक्नुहुन्छ, र यत्रो गाडी चाहिँ कहाँबाट आउँछ कि? त्यो सबै पास चाहिँ कसले बाँडिरहेछ, त्यो मेरो प्रश्न हो।
कार्ड कुन अफिसबाट कति बजेसम्म खुल्ला हुन्छ बुझ्नु?
तपाईँहरूकै लागि हो नि त राम्रो होइन।
कार्ड चाहिँ भोलि बन्छ जस्तो लाग्छ। आइडी कार्ड छ कि छैन?
कुन अफिसबाट भन्नुभयो होला? कृषि विकास ब्याङ्कबाट।
आइडी कार्ड छ कि छैन?
होइन, केही छैन त तपाईँसँग अहिले?
होइन, भोलि कार्ड बन्छ।
भोलि कार्ड बन्छ। अब कति दिनदेखि आउजाउ गरिरहनु भएको छ? आज पहिलो दिन हो किन?
आज पहिलो दिन।
अनि यो बिचमा त आज 43 दिन लकडाउन भयो। तपाईँ नियमित कर्मचारी हो, तपाईँले पछाडि जानुहुन्छ होला।
होइन, म चाहिँ अस्ति यो 1 गतेबाट चाहिँ
1 गतेबाट नियुक्त हुनुभएको, त्यो भएर छैन, भोलिबाट चाहिँ आउनुहुन्छ।
हजुर, म चाहिँ आज फर्स्ट टाइम आज चाहिँ आज
कृषि विकास ब्याङ्कको कुन चाहिँ शाखा यहाँको?
रामसाप।
रामसापथ। तपाईँ रामसापथ साइकलमा गएर आउनुहुन्छ। कहाँ बस्नुहुन्छ तपाईँ?
म चाहिँ यता
पालकोट।
हजुरको पास
1 गतेबाट नियमित गइराख्नु भएको छ। तपाईँ के
1 गतेबाट चाहिँ काम पर्ने हो, आजबाट फर्स्ट।
आजबाट फर्स्ट हो। तपाईँलाई अहिलेसम्म पास दिएको छैन, तर ब्याङ्कले बोलायो तपाईँलाई कामको लागि, होइन?
होइन, आज चाहिँ बोलाउनु हो, पास लिने
बोलाउने अधिकारीको नाम चाहिँ के हो? जसले तपाईँलाई बिना पास लकडाउन
आज चाहिँ भएन, भोलि
किन हिँड्न मिल्दैन, लकडाउन चलिरहेछ भन्ने त तपाईँलाई पनि थाहा थियो होला, अथवा जो अधिकारीले यहाँलाई बोलाउनु भयो उहाँलाई पनि थाहा थियो होला, होइन?
त्यही त पास लिने भनेर म आज आएको हो। आज चाहिँ भएन होइन, भोलि चाहिँ हुन्छ भनेर।
तपाईँहरूले के सोच्नुहुन्छ कि अब साइकलमा हिँड्नेलाई चाहिँ हामी त्यसै गर्दैन भन्ने सोच्नुहुन्छ होला, त्यो चाहिँ तपाईँहरूको गलत धारणा है। किन तपाईँहरू साइकलमा हिँड्नेलाई पनि उत्तिकै रिस्क हुन्छ कि कोरोनाले यो साइकलमा हिँड्ने मोटरसाइकलमा हिँड्नेलाई भन्दैन है।
है।
त्यस्तो गल्ती अब नगर्नु, भोलि तपाईँलाई यहाँ हिँड्दाखेरि हामीले चेक गर्दैन है।
साइडमा लगाउनु।
मास्क लाउनु है, मास्क लाउनु न,
जयदाईले चेक गर्न लगाएर एउटा
होइन मास्क लाउनु न, मास्क लाउनु क्या, हेलमेटमा पनि मास्क लाउन मिल्छ है, हेलमेटमा पनि मास्क लाउन मिल्छ।
लकडाउनको रमिता
एकछिनलाई यो फुस्काइरहनु।
बस्नेत दाई नेपाली फिल्मको नायकले यहाँ चेक गर्दै हुनुहुन्छ आफै पिपी लगाएर। नेपालका सबै कलाकारहरू, नेपालको सबै कलाकारहरू सुतेर बसिरहेको बेला हाम्रो यहाँ जय किशन बस्नेत दाईले यसरी रोडमा आएर सबको चेक गरिरहनु भएको छ।
तपाईँ धेरै अगाडि नजानु।
यो चाहिँ एकदम मान्नुपर्ने काम हो। सबैले साँच्चैको हिरो नम्बर 1 हुनुहुन्छ उहाँ, नायक जय किशन बस्नेत।
97 ठिक है, 96 तपाईँ
हाम्रो त्यो बेला गयो नि पानी पर्न लाग्यो।
सामरिक रूपमा फैलिएको कोभिड-19 विरुद्धको लकडाउन 43औं दिनमा जारी रहँदाखेरि यति बेला हामीसँग एकजना युवा प्रतिनिधि लेनिन बिस्ट हुनुहुन्छ, जो जडीबुटी चोकमा उपत्यका बाहिरिने र भित्रिने यात्रुहरूको तापक्रम चेक गर्नको लागि व्यस्त देखिनु भएको छ। व्यस्तता निकै बढेको छ। कस्तो छ अहिले? 43औं दिनदेखि लकडाउन जारी छ, सङ्क्रमितहरू थपिरहेका छन्, यहाँहरू पनि लगातार चेक गरिराख्नु भएको छ, के पाउनु भएको छ?
होइन, अब यो त अब हाम्रो एउटा कर्तव्य हो नागरिक युवाहरूको चाहिँ, कमसेकम हामीले हाम्रा जनताहरू चाहिँ बिरामी जनताहरू बाहिर नजाओस् र बिरामी जनताहरू उपत्यकाभित्र नछिरोस् भनेर एउटा हाम्रा युवा डाक्टर साथीहरू लगायत अन्य युवा साथीहरूसँग मिलेर एउटा हामीले अभियान गऱ्यौँ। अब एउटा राम्रै छ, हामी 2 हप्ता जति भयो अहिले थानकोटदेखि जडीबुटी जोरपाटीमा गरिरहेका छौँ, स्वतन्त्र ढङ्गले चाहिँ गरिरहेका छौँ। हाम्रो डाक्टर निकोलस भूषालले यसको नेतृत्व गरिरहनु भएको छ, उहाँले डाक्टरको टोली नै यसमा खटाइरहनु भएको छ र हामीले पनि हाम्रो जे सकिन्छ आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो दिमागले भ्याएसम्मको कामहरू गर्नुपर्छ। किन हामी युवाहरू घरमै बसेर चाहिँ अहिलेको लकडाउनलाई जित्ने भन्दा पनि कमसेकम केही युवाहरू चाहिँ जुन एउटा सामाजिक सञ्जालमा आइरहने, एउटा चाहिँ अभियान चलाइरहने युवाहरूले चाहिँ कम यस्तो बेलामा चाहिँ सचेत भएर चाहिँ आफ्नो टोल छिमेकमा अथवा चाहिँ यसरी नै हामीले चेक गऱ्यौँ भने कोही पनि बिरामी मान्छेहरूलाई चाहिँ हामीले तत्कालै रेस्क्यु गर्न सक्छौँ र सङ्क्रमणलाई घटाउन सक्छौँ भन्ने हाम्रो एउटा अभियान हो, होइन। अब यसमा अब धेरै मान्छेहरू चाहिँ स्वयंसेवक बन्न पनि चाहनु भएको छ, उहाँहरूलाई पनि कमसेकम कसरी जोड्ने, कसरी सरकारले गरेको काममा चाहिँ टाइअप गराउने भन्ने कुराहरूमा चाहिँ हाम्रो ध्यान गएको छ। अब यो भन्नाले फेरि आज गरेर आजै सिद्धिने पनि होइन, यो लामो प्रोसेस छ। भोलि नभए पर्सि 1 महिना 2 महिना यस्तो थपिने प्रक्रियामा छ। त्यही भएर अहिले आजको भोलि नै यो यस्तो खालको देखिहाल्यो भन्ने छैन। अब केही केही मान्छेहरूमा चाहिँ जुन ज्वरोको सङ्क्रमण देखेको छ उहाँहरूलाई चाहिँ हामीले तत्कालै चाहिँ हस्पिटलमा लगेर उहाँहरूको टोटल चेकअप गराएर चाहिँ अनि उहाँ पुनः ठिक भए पछाडि उहाँहरूको घर परिवारलाई जिम्मा लाउने पनि गरेका छौँ होइन। तर अहिले जसरी लकडाउनको कुराहरू हेरिरहनु भएको छ, लकडाउन त भएको जस्तो त देखिन्न, एकदम कसरी भएको छ भन्ने कुरा।
जस्तो अब तपाईँले भनिहाल्नुभयो लकडाउनको 43औं दिन जारी रहँदाखेरि हामी मेन चोकमा बसिरहेका छौँ, जडीबुटीको मेन रोडमा। यो तपाईँसँग भिडियो कुराकानी गर्दै गर्दा पनि हामीले ब्याक साइडमा देख्न सक्छौँ गाडीको सवारीको चापहरू निकै बढेको छ, मान्छेको चहल पहल बढिराखेको छ। यो चाहिँ के छ, सामान्य नागरिक चाहिँ बाहिर निस्किन पनि पाइराखेको छैन, प्रभाव र पहुँचको भरमा मान्छेहरूले अब पासको दुरुपयोग गर्ने अथवा अनावश्यक मान्छेहरूले ट्राभल गरिराखेका छन्, त्यो सरकारले नियन्त्रण गरेन भन्ने पनि आवाज छन्, यो चाहिँ के हो?
अब यो त प्रशासनको कुरा भयो, उहाँहरूले कसलाई पास दिनुभयो भन्ने कुरा त्यो त हामीसँग सम्बन्धित हुने कुरा भएन। तर एउटा कन्ट्रोल चाहिँ हुनुपर्छ है। सरकारले एउटा स्थानीय तहका हाम्रा स्थानीय जनप्रतिनिधिहरू छन् होइन, उहाँहरूले स्थानीय जनताले के चाहिरहेका छन्, कस्तो सुविधाहरू भोगेका छन् भन्ने कुराहरू चाहिँ ख्याल दिनु पर्थ्यो। अब त्यो ख्याल चाहिँ भएको छैन। त्यो स्थानीय निकायका वडा अध्यक्षहरू, वडा सदस्यहरू चाहिँ त्यो आफ्नो निकायमा को को मान्छे चाहिँ कस्तो अवस्थामा छ भन्ने कुरा नभएको कारणले बाध्यताले केही मान्छेहरू बाध्यताले चाहिँ घर बाहिर निस्कनु पर्ने आवश्यकता सिर्जना पनि भएको छ भने केही मान्छेहरूले पक्कै पनि त्यो पासको दुरुपयोग चाहिँ गरेका छन्। अब यसमा चाहिँ सम्बन्धित निकायको ध्यान गयो भने चाहिँ राम्रो हुन्छ। किन भन्दा सङ्क्रमणलाई हामीले फैलाउने होइन कि हामीले कन्ट्रोल गरेर चाहिँ जोगाउनुपर्छ, हाम्रो नेपाललाई जोगाउनुपर्छ, उपत्यकालाई जोगाउनुपर्छ, हाम्रा जनतादेखि हाम्रा सन्ततिलाई जोगाउनुपर्छ। यो अभियानमा चाहिँ कमसेकम सचेत हुनु चाहिँ पर्छ। तर अब सचेत भएको जस्तो देखिन्न होइन। अब मान्छेको एकदम इमर्जेन्सी काम पनि हुनसक्छ, कोहीलाई इमर्जेन्सी नगई नहुने, नपुगी नहुने ठाउँमा चाहिँ अब त्यसमा पनि सम्बन्धित निकायको ध्यान गयो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। तर अहिले हेर्नुभयो भने हामीले थानकोटमा पनि एकदम चाप छ, अहिले जडीबुटीमा पनि एकदम चापै छ र जोरपाटीमा पनि एकदम चाप छ। अब यसलाई हामीले सरकारले कन्ट्रोल कसरी गर्यो भनेर सक्छौँ त? सरकारले कन्ट्रोलमा चाहिँ त्यस्तो ध्यान गएको जस्तो देखिन्न। यो चापलाई हामीले मध्यनजर गर्ने हो भने।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उपयोग गरेर उपत्यका छोड्ने र बाहिरिनेहरूको निकै चाप छ भन्ने सुन्नमा आउँछ। अब यो दृश्य हेर्दै गर्दा चाहिँ हामीले पनि त्यो कुरालाई होइन भनेर
निर्माण कहाँ भएको छ कुरो, कुन ठाउँमा भइरहेको छ?
लगातार 43औं दिनको लकडाउन चलिराखेको छ। दर्शकहरू, यति बेला तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कुनै अघि पछिको सवारी जामको भन्दा कम दृश्य छैन। पक्कै पनि अब यो लकडाउनमा सवारी पासको कुन हदसम्म दुरुपयोग भइराखेको छ, यसको योभन्दा ठुलो नमुना अरू केही हुन्छ जस्तो चाहिँ लाग्दैन। आम सर्वसाधारणको दैनिकी निकै गाह्रो भइरहँदा देख्न सक्नुहुन्छ यहाँहरूले कोरोना सङ्क्रमणलाई नै व्यवस्था गरेर सवारी पासको दुरुपयोग गर्दै दिनमा करिब सयौँ सवारीहरू चाहिँ अहिले ट्राफिक लाइट जस्तो जाममा बस्नु परिराखेको अवस्था छ।
सयौँ हजारौँ त अहिले देखिसक्यो।
अब कुन हदसम्म यो सवारीको दुरुपयोग भइरहेको छ, प्राय सवारी साधनको अगाडिपट्टि पास प्रष्टसँग देखिने गरी टाँसिराखेको छ। यो चाहिँ पास वितरण गर्ने जिम्मेवार निकायहरूले के को आधारमा र किन पास वितरण गरिराखेका छन् भन्ने प्रश्न चाहिँ स्वाभाविक रूपमा उठ्न सक्छ। यहाँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ हाम्रो दृश्यमा अघि पछिको जस्तै जति बेला अफिस टाइममा गाडीको जाम हुन्छ यो चोकमा लगभग त्यस्तै नै दृश्य छ, खालि फरक यति हो गाडी एक लेनमा छ, अघि पछि दुई लेनमा बस्थ्यो। सवारीको चाप अथवा लकडाउनको पालना चाहिँ भएको छैन भन्ने निष्कर्ष निकाल्न सकिन्छ। बाफ्रे, अनि यो लकडाउन चलिरहेछ।
पानी पर्न लागिरहेछ, लकडाउनको रमिता देखिहाल्नु।